नमस्ते अनि हार्दिक स्वागत छ रिसुङ्गा अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू। म सौरभ छेत्री। आज हामी तपाईँले देखिराख्नु भएको छ स्क्रिनमा, उहाँ हुनुहुन्छ पिएचडी बा रमाकान्त भण्डारी। आज हामीले उहाँलाई बागबजार लिएर जाँदैछौँ। आज उहाँको पर्सि घर जाँदै हुनुहुन्छ होइन, पर्सि घर जाँदै हुनुहुन्छ। खुसीले गदगद हुनुभएको छ ड्याडी होइन? कति खुसी लाग्छ घर जानु परेकोमा?
आजै पठायो जाने।
खुसी छु, खुसी हुनुहुन्छ हो? हाम्रो चेयरम्यान लोकबहादुर टन्डनजीले उहाँलाई दाउरा सुरुवालसहित गुल्मी पठाउने, घर पठाउने भएको हुनाको कारणले आज हामीले उहाँलाई दाउरा सुरुवाल किन्नको लागि हामी बागबजार जाँदैछौँ। र कतिको खुसी हुनुहुन्छ उहाँसँग सोध्न चाहन्छु। बुवा नमस्ते,
है नमस्ते,
पर्सि घर जाँदै हुनुहुन्छ, कतिको खुसी लागेछ?
म खुसी छु, खुसी छु। आज भोलि पर्सि जति
आज दाउरा सुरुवाल किन्न जाँदैछौँ हामी,
तपाईँहरूको आज म नगए पनि के भयो,
जानु पऱ्यो नि।
शरीर सधैँ
देखिसक्नुहुन्छ, एकचोटि हाँसिदिनु त, कति खुसी हुनुहुन्छ। हाँसो खुसी हुनुहुन्छ, आमामामामा, एकचोटि हाँसेर देखाइदिनु, खुसी हुनुहुन्छ आज।
अब हामी पर्सि जाने हो होइन। सो त्यसैले अब हजुरलाई नेपाली पोसाकमा सजाएर यहाँबाट हजुरलाई बेहुलो जस्तो बनाएर हजुरको गृह जिल्ला गुल्मी र हामी सबैको गृह जिल्ला गुल्मी रूपाकोट होइन, कहाँ हजुरको?
रूपकोट मेरो घर।
रूपाकोट होइन, रूपाकोट कि शान्तिपुर होइन, रूपाकोट। रूपाकोटमा हजुरलाई पुर्याउने,
तपाईँहरू कहाँ जानु?
हामी सँगै जाने हजुरसँग। अहिले आज दौरा सुरुवाल किन्ने
उहाँ त के काम छ र अरू त रूपाकोट
कहाँ तपाईँलाई छोड्न नजाने हामी, रमाइलो हुन्छ त्यहाँ होइन, त्यहाँ बाजा गाजा बजाउने हजुरलाई त्यहाँ भव्य स्वागत हुन्छ, त्यसो हजुर त्यहाँ बस्ने होइन।
छोड्न त जानु
त्यसले गर्दाखेरि अहिले हजुर हामी चाहिँ दौरा सुरुवाल नेपाली पोसाकमा हजुर सजिएर त्यहाँबाट दुलाहा जस्तो बनाएर जानुपर्छ हजुर है, किनकि हजुरले विजय जित्नु हो नि त। अब
हो, शरीर सन्चो भयो त हो।
शरीर त सन्चो भयो त, अब जाऊँ।
ल जाउँ जाउँ अब।
अहिले उहाँ जाने कि बिचार
अहिले चाहिँ हामी बागबजार भनेको टुडेखेलको नजिक नजिक जान्छौँ, त्यहाँ गएर हजुरले दौरा सुरुवाल तपाईँ त जानु परेन।
म नगएर के हुने? तपाईँ दौरा सुरुवाल दिइदिने।
अब हाम्रो जाँदै हुनुहुन्छ होइन, मामा जानुहुन्छ क्या अरे? मामा उहाँको अब केही दिनमै होइन, उहाँको हामी केही दिनमै उहाँलाई उहाँ आफ्नो गृह जिल्ला ग्रिन सिटी हस्पिटलबाट चाहिँ उहाँको पूर्ण उपचार चाहिँ भनौँ न धेरै चाहिँ ठिक भइसकेको छ। उहाँको गृह जिल्ला हामीले चाहिँ त्यस तयारीको लागि चाहिँ उहाँलाई नेपाली पोसाकमा सजाएर उहाँको अझै मनोबल बढाउन, उहाँको स्वास्थ्य लाभको कामना चाहिँ हामी चाहिँ उहाँलाई दौरा सुरुवालको लागि चाहिँ अहिले हामी बागबजारतर्फ जाँदैछौँ होइन। के भन्न चाहनुहुन्छ अब गृह जिल्ला जाँदै हुनुहुन्छ, खुसी हुनुहुन्छ हजुर?
तपाईँहरू पनि जानुपर्छ र उहाँ।
अँ जाने हामी पनि, तपाईँ एक्लै किन जाने?
म एक्लै होइन,
उहाँसँग छोड्छौँ हामी लगेर हजुरलाई त्यहाँ खुसी बनाउँछौँ, त्यहाँ आमसभा गर्छौँ होइन।
म स्वतन्त्र हो कि कोही अधीन त्यहाँ छैन कि कोही पहिलेदेखि फ्री छ।
छैन त स्वतन्त्र हो, हजुर स्वतन्त्र हो त्यहाँ जाऊँ ल हामी ल गएर हामी अब त्यहाँ फेरि कसैको अधीनमा बस्नु पर्दैन हजुर। बागबजार गएर आउने पिएचडी बाबालाई किनेर बागबजार गएर आउने र
ओके सर। हामी चाहिँ यति बेला बाग बजारतर्फ लाग्दैछौँ। पिएचडी बाबा रमाकान्त भण्डारीलाई लिएर बागबजारतिर जाँदैछौँ। नियमित फलोअप अपडेट हामी तपाईँहरूलाई दिइरहेका छौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला।
अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट चाहिँ गरिदिनु होला भन्ने लागेको छ।
यहाँबाट भित्र छिरौँ हजुर।
हजुर, एकदमै खुसी हुनुहुन्छ बुवा, एकदमै खुसी हुनुहुन्छ होइन?
ह्याप्पी होइन। हजुर, राम्रै छु बाबु,
खुसी हुनुहुन्छ।
खुसी छु। अब केही घटना हुन्न।
घटना भन्दा पनि घर जान पाउनु, घर जान लाग्नु भएको छ, त्यसमा खुसी हुनुहुन्छ होइन?
घर जाने त भोलि पर्सि होइन?
हो, पर्सि पर्सि
पर्सि जाने,
अहिले त कपडा किन्न हो।
अहिले कपडा किन्न
अहिले कपडा किन्नु जाने।
हजुर।
दौरा सुरुवाल
हजुर।
आज कपडा किन्ने नयाँ अनि लगाएर घर जाने।
हजुर, उहाँको बहिनी हुनुहुन्छ।
हो। हजुरलाई माया गर्ने एकदम छोरी, हजुरको छोरी है।
हजुर।
त्यसै गरी हामीसँग हुनुहुन्छ सरु विष्ट हुनुहुन्छ। अनि एकदमै पछिल्लो समयमा एकदमै चर्चित गायक भनौँ तिलक बस्नेतजी हुनुहुन्छ। उहाँका गीतहरू पनि थुप्रै, जस्तै माया पिरती बैना मारिदेऊ कि, रनभुल भन्ने, ब्रेक फेल जस्ता दर्जनौँ गीतहरू उहाँका एकदमै हिट भएका छन्। साथै उहाँ एउटा देशप्रेमी पनि हुनुहुन्छ, देशभक्ति गीतहरू पनि थुप्रै गाउनुभएको छ र त्यति मात्र नभएर उहाँ एउटा समाजसेवी पनि हुनुहुन्छ। चक्रवर सरसफाइ अभियानको के अरे
हजुर
अभियन्ता पनि हुनुहुन्छ। दाइसँग थोरै कुराकानी गर्न चाहे।
हजुर,
स्वागत छ दाइ तपाईँलाई रेसुङ्गा अनलाइन टिभीमा।
धेरै धेरै धन्यवाद छ हजुरलाई होइन। अब हामीले एउटा कलाकारको गन्ध नहोस् सकभर चाहिँ हामी सबैले एउटा चाहिँ समाजसेवाको भावना बोक्नुपर्छ। यो देशप्रतिको, देशको माटोमा कुल्चेर हामीले चाहिँ के गरिरहेका छौँ भने यो देशप्रतिको लगावलाई पनि बिर्सिनु हुँदैन। तसर्थ हामीले चाहिँ दुःखमा अन्याय परेका मान्छेलाई पनि उद्धार गर्नुपर्छ भन्दै आज हामीले पिएचडी बाबा भनेर चिनिनु हुने आदरणीय व्यक्तित्व जो गुल्मीको एउटा धेरै बौद्धिक लेभलको मान्छे भनेर चिनिनुहुन्छ उहाँ, र मलाई पनि मैले उहाँसँग चाहिँ प्रत्यक्ष 2 महिनाभन्दा बढी भइसक्यो र उहाँलाई पनि हामीले एउटा अब पर्सि बिदाई हुँदैछ, उहाँको बिदाईको क्रमलाई उहाँलाई एउटा चाहिँ भनौँ न नेपाली पोसाकमा सजाएर चाहिँ पठाउमा चाहिँ उहाँको अझै आत्मबल बढाउँ, उहाँलाई एउटा सानो एउटा झिनो भए खुसी दिन सक्यो भने हाम्रो तर्फबाट उहाँले पक्कै पनि एउटा चाहिँ उहाँको अझै आत्माले एउटा चाहिँ शान्ति पाउँथ्यो, अझै चाहिँ भनौँ न एउटा चाहिँ अझै उहाँको एउटा चाहिँ स्वास्थ्यमा पनि केही राम्रो प्रभाव पर्थ्यो कि भनेर चाहिँ त्यो एउटा किसिमले गर्दाखेरि हामी चाहिँ बाग बजार श्रेष्ठ टेलरिङबाट चाहिँ उहाँलाई नेपाली पोसाकमा पोसाक किनिदिएर हामी पर्सि उहाँसँग पत्रकार सम्मेलन गरेर बिदा पनि उहाँलाई गर्नेछौँ। बिदाको यसको मतलब यो होइन कि हामी उहाँको चाहिँ हामी केयरिङमा रहने नै छौँ, हेरेपछि हामी यहाँबाट पनि गर्ने नै छौँ, तर चाहिँ उहाँलाई चाहिँ हामी उहाँको गृह जिल्ला चाहिँ आफू उहाँको घरसम्म चाहिँ पुर्याउनेछौँ भन्न चाहन्छु मैले।
आगामी दिनहरूमा तपाईँको के छ गीत, कस्तो गीत आउँदैछ?
निकै नै एउटा आशा लाग्दो गीत चाहिँ आउँदैछ, फेरि 8K Everest मोसनबाट आउँदैछ। हामीले डाँडी काटौँला भन्ने चाहिँ गीतको अस्ति मात्र रेकर्ड गऱ्यौँ र त्यो गीतले पनि बेनु अधिकारी दादाको चाहिँ शब्द रहेको छ, जहाँ अहिले युएस हुनुहुन्छ उहाँ। उहाँको एउटा चाहिँ निकै मर्मस्पर्शी, निकै चाहिँ नाचौँ नाचौँ लाग्ने त्यस्ता शब्दहरू लिएर चाहिँ मैले चाहिँ म आफू कम्पोज गरेको छु। मनिषा आले मगरले मैले गाएको छु। यसमा अभिनय कक्रोच भद्रगोलको यसो सकिगोनीको हाम्रो एकदम चाहिँ अहिलेको जल्दो बल्दो भनौँ न एउटा हास्य कलाकार मात्र नभए समाजसेवी हरेक किसिममा फिट के मोडल कक्रोचजी पनि खेल्दै हुनुहुन्छ यसमा। र कक्रोचजीलाई हामीले सँग चाहिँ अब आँचल शर्माजी हुनुहुन्छ अथवा चाहिँ त्यसमा अब एलिसा राई हुनुहुन्छ अथवा चाहिँ एबिसी कोही पनि हुनु पायो, त्यसको हामी चाहिँ 15 दिनभित्र हामीले भिडियो चाहिँ तयार गर्नेछौँ।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ। हामी चाहिँ अब यहाँबाट चाहिँ अन्धो चाहिँ बागबजार जानेछौँ, बागबजारबाट हामी फेरि पुरा रिटर्न भएर चाहिँ हामी यतातिर आउनेछौँ है त। Thank you so much.
हस् त, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला रत्न पार्क बाग बजारमा आइपुगेका छौँ।
कति राम्रो।
जानुहोस् जानुहोस्।
बाबा अहिलेको चाहिँ एकदमै विद्वान मान्छे, युट्युबमा हेर्नु उहाँको अहिले पिएचडी बाबा भन्नु, उहाँ चाहिँ अब पिएचडी बाबा, उहाँको चाहिँ पर्सि हस्पिटलमा भएर उपचार भइरह, उहाँको लागि चाहिँ ड्रेस दौरा सुरुवाल होइन।
मलाई त्यसै हो फेरि तपाईँ
मैले हजुरलाई के दिन्छु कि बाबा, हजुर पैसा हाल्नु पर्दैन, बस्नु प्लिज।
मैले त्यो मसँग पैसा छैन।
रमाकान्त भण्डारीले त आमसम्म चाहिँ दौरा सुरुवाल लगाएको बाबा जाने भन्ने
टोइलेटमा हुन्छ। उसै दिन घर जाँदा
त्यस्तो नभन्नु न। तपाईँ आमसभामा तपाईँ यत्रो विद्वान होइन, संयुक्त राष्ट्र अमेरिकाको प्रोग्रामहरूमा लाग्ने हो नि त तपाईँको, होइन र? हाम्रो हस्पिटलले प्रेम गर्छ गर्दा तपाईँको उहाँले चाहिँ पर्सि चाहिँ दौरा सुरुवाल लगाएर नेपाली
के भयो बा?
घर पठाउँ भनेर
बा के भयो?
त्यस्तै पहिलाको 20औँ वर्षको
रेडिमेडै हुन्छ। उता उता तर 2 नम्बरको निकाल्छ, ग्याप फेरि पऱ्यो, धेरै ग्याप छ।
ग्याप भएर नि धेरै ग्याप होइन। तपाईँसँग तपाईँ नआउँदा अस्ति बाबुसँग लिएर गएको छु मैले। यहाँ उठ्नु न, उठ्नु न।
हजुर हुन्छ हुन्छ हुन्छ, आउनुहोस् न।
बाबु सुत्नु भएको चेक गर। अनि उहाँको जुन छ नि हजुर, उहाँ 20औँ 25औँ वर्ष तपाईँको चाहिँ जङ्गलमा तपाईँको
यता उता जता लागि दुःख पाइन्छ कसैलाई नदिए सानो जस्तै दिइनँ, अरूलाई दिए दुःख आफू भन्छन् ठुलो भएँ, त्यस्तो भयो।
एउटा फेरि उसको के अरे लक्ष्मी
हो अहिले लाइदैन,
पिएचडी बालाई हामी दौरा सुरुवाल किनिदिँदैछौँ र स्वयं यसै पसलका साहुजीले उहाँलाई सिँगार्दै हुनुहुन्छ।
होइन हजुर, एकछिन चेक मात्रै गर्ने, ठिक हुने चाहिँ होस् न। अर्को कलर भए नि हुन्छ नि त है।
यता फर्काउनु न, यता फर्क, यता फर्किनु न। ठुलो हुँदैछ कि क्या है यो?
योभन्दा सानो लगाइदिनु त हजुर एकचोटि।
योभन्दा एटलिस्ट तर हुन्छ, केही फरक पर्दैन।
यत्रै ठिक हो,
यो छ 4 1 नम्बरमा।
यही ठिक छ।
हजुर एकचोटि यही कलरमा पनि छ सानो, हजुरलाई यही हुन्छ भनेदेखि बाबु यो कलरको 1 नम्बर निकाल्छ हजुर। यो हातको खोलिदिनु, यो त ठिक छ।
त्योभन्दा यो राम्रो।
तर कि कालै लगाइदिनु र हजुर
होइन, दौरा सुरुवालमा एज अनुसारले कालो भन्दा यो नै राम्रो हुन्छ हजुर।
हो।
एकछिन यहाँ हजुरलाई चेक गर्नु पर्छ, अलिक ठुलो भयो,
चेक त गर्नु पर्ने हजुर।
यो चाहिँ ठिकै हो।
हात सिधै राख्नु हजुर।
कति राम्रो देख्नुभयो नि।
हातको लेन्थहरू पनि ठिक छ, एज हजुरलाई।
धेरै धेरै धन्यवाद छ। जुन हामीले पिएचडीवाला ग्रिन सिटी हस्पिटलबाट अहिले चाहिँ मेगा कलेक्सन इन्द्र सरको चाहिँ एउटा चाहिँ भनौँ न एउटा चाहिँ हामी चाहिँ सोरुममा छौँ, जुन एउटा पिएचडी बाबाको लागि चाहिँ हामी पर्सि बिदाईको लागि चाहिँ उहाँको लागि दौरा सुरुवाल सेट, नेपाली पोसाकको लागि चाहिँ हामी इन्द्र सरको मेरो चाहिँ विगत 6 वर्षदेखि चाहिँ चिनजान छ। धेरै मैले यहाँका दौरा सुरुवालहरू चाहिँ मेरो चाहिँ घरमा सजिएका छन्। धेरै ठाउँमा चाहिँ मैले यहाँको चाहिँ प्रोडक्टहरू चाहिँ लगाइसकेको छु। त्यसो इन्द्र सरप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। इन्द्र सर जुन मेगा कलेक्सनले चाहिँ जुन एउटा चाहिँ यति ठुलो सहयोग गर्नुभएको छ, मैले देखाउन चाहन्छु। एक सेट दौरा सुरुवाल है, हामी चाहिँ आफै किन्ने भनेर चाहिँ मैले आफै पैसा बोकेर म आफै किनिदिन्छु उहाँलाई भनेर चाहिँ हिजो बाचा गरेको थिएँ मैले। र टन्डन बुवाले स्वयं पनि आफैले पनि चाहिँ किनिदिनु भयो, म पैसा दिन्छु भन्नु, तर मैले चाहिँ पैसा दिन्छु भन्नुभएको थियो। यहाँ परोपकारी मन उहाँको लागि एउटा चाहिँ उहाँको एउटा भनौँ न एउटा चाहिँ स्वास्थ्य लाभको कामना गर्दै उहाँलाई खुसीमा अझै केही खुसी थपियोस् भनेर इन्द्र सरले जुन एउटा चाहिँ एक सेट दौरा सुरुवाल अनि एउटा कोट र यसै गरी चाहिँ टोपी दिनुभएको छ, नेपाली ढाका टोपी। र यसको लागि चाहिँ इन्द्र सरप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले गर्ने यही नै हो, कसैको जीवनमा थोरै एक चिम्टी हामीले चाहिँ सहयोग गरेर चाहिँ कसैको चाहिँ हाँसोलाई चाहिँ एउटा चाहिँ हाँसो ल्याउन सकिन्छ भने त्यही नै मानवतामा सबैभन्दा ठुलो धर्म नै मानवता धर्म हो। तसर्थ इन्द्र सर हजुरप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। वास्तवमा हाम्रो चिनजान भएको त धेरै भइसक्यो होइन इन्द्र सर, तर मेगा कलेक्सनमा पनि म धेरै पटक आएको छु, सयौँ पटक आएको छु। र उहाँले चाहिँ म स्वयं दिन्छु नि, यस मेरो आफ्नै बुवा सोसरा हुनुहुन्छ, म यो बुवाको लागि चाहिँ म पनि गर्छु नि सहयोग भनेर चाहिँ उहाँले चाहिँ यति ठुलो चाहिँ योगदान दिनुभएको छ। Thank you so much sir. र पिएचडीवाला एकपल्ट के भन्न चाहनुहुन्छ हजुर?
ठिक छ हजुर, बुवा लगाउनु राम्रो छ, हजुरको
हजुर
तपाईँले त्यसै दिनुभएको।
स्वास्थ्य राम्रो होस्।
हजुर हजुर, त्यसै दिनुभयो उहाँले। हजुरलाई स्वास्थ्य लाभ कामना पनि भन्न चाहनुहुन्छ। र हामी समग्र चाहिँ यो अनलाइन टेलिभिजन र हामी सम्पूर्णको र ग्रिन सिटी हस्पिटलको तर्फबाट र उहाँलाई माया गर्नेको तर्फबाट हजुरको पनि उज्जवल भविष्य अझै कामना गर्न चाहन्छौँ। र मेगा कलेक्सनमालाई माया पनि गरिदिनु होला। र यसरी यो ठुलो एउटा चाहिँ एउटा भनौँ न यो धनराशिको सहयोग गर्नुभएको छ। यो धनराशि हो, अब यो भनौँ न यो कति धेरै चाहिँ पर्छ भन्ने कुरा मलाई थाहा छ, यसको मूल्य कति पर्छ भन्ने। तसर्थ यो यति ठुलो सहयोग गर्नुहुने तपाईँको हृदय आत्मालाई हामी हृदय आत्मादेखि नै सम्मान गर्छौँ sir. Thank you so much. Thank
ल सरलाई ह्यान्डसेक गर्नुहोस्, धन्यवाद भन्नुहोस्,
होइन होइन, म
ह्यान्डसेक गर्नुहोस्। तपाईँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, अब सपिङ गरेर हामी सपिङ गरिसकेका छौँ। अब हामी फर्कने क्रममा छौँ। तपाईँ देख्न सक्नुहुन्छ। हामी यति बेला सपिङ गरेर फर्किँदैछौँ।
के को नाप हजुर?